के तपाईँ बेलडाङ्गी पुग्नु भएको छ अथवा बेलडाङ्गीको बाटो भएर इलाम जाने वा चपेटी घुम्न जाँदा बेलडाङ्गीभन्दा ठिक्क उत्तर लाग्ने बित्तिकै एउटा सेतो भवन देखिन्छ। यो भवन पक्की संरचना हो, तर यहाँ काँस र घाँसले ढाकेको छ। यहाँभित्र छिरेर जानु पर्यो भने पनि ती घाँस, काँडा र काँसलाई पन्छाउँदै जानुपर्छ। खुल्ला र फराकिलो यो ठाउँमा कोरोना कालका बेला धेरैको ज्यान जोगाएको ठाउँ हो, अर्थात् अस्थायी कोभिड अस्पताल। कयौंको ज्यान बचाउन सफल भएको यो ठाउँ अहिले आफै मरणासन्न अवस्थामा पुगेको छ। यहाँका विभिन्न सामान जुन घरमा लगेर प्रयोग गर्न सकिन्छ ती सबै चोरेर लगिसकिएको छ। कोभिड अस्पताल बन्द गरेपछि यहाँ जडान गरिएका मेसिन, उपकरण र बिरामी सुत्ने बेड त दमक नगरपालिकाले दमक अस्पताल ल्यायो, तर त्यो देखि बाहेकका अन्य सामानहरूमा भने केही स्थानीयले मोच गरे, सबै लगे। अहिले यो खण्डहर बनेको छ र यो खण्डहर बनाएको स्थानीयले नभएर राज्यले नै हो। अस्थायी कोभिड अस्पताल बनाएकै बेला यसलाई कोभिडपछि दमकको उत्तरी क्षेत्रका नागरिकको स्वास्थ्य उपचारका लागि सुविधा सम्पन्न आधुनिक आधारभूत उपचार केन्द्र सञ्चालन गर्ने परिकल्पना गरिएको थियो। त्यसैले गर्दा यहाँ त्यही अनुरूपका संरचना पनि बनेका थिए, बनाइएको पनि छ। सहयोगी दाताहरूले पनि त्यही सोचका साथ त्यसबेला सहयोग पनि गरे। राज्यका तीन तहबाटै यहाँ करोड बढीको लगानी पनि भयो, तर कोभिड सकिएसँगै यो संरचना पनि मासिँदै गएको छ। तर यो यस्तो खण्डहर बन्नुको पछाडि सरकारले यो मेरो अधिकार हो, यो तेरो अधिकार भन्ने टकरावका कारण हो अनि अस्पष्ट कानुनी परिभाषाका कारण पनि हो। हिजो विपत्ति र आपतकालीन समयमा यो ठाउँमा अस्थायी कोभिड अस्पताल चलाउन दिइएको भन्ने बन्द र बनेको संरचनालाई निरन्तरता दिन्छु भन्ने स्थानीय सरकार बीचको टकरावका कारण राज्य र जनसमुदायको लगानीमा बनेको यो करोडौंको संरचना अहिले बालुवामा पानी हाले जस्तै बनेको हो। प्रयोगविहीन अस्पताल लागु औषध प्रयोग गर्ने युवाहरूको अखडामा परिणत हुँदै गएको छ। दमक 2 बेलडाङ्गी टोल विकास संस्थाका अध्यक्ष देवेन्द्र सङ्ग्रौलाले स्थानीय सरकारले सार्वजनिक सम्पत्तिको संरक्षणमा ध्यान नदिएको आरोप लगाउँदै सामुदायिक वनसँग समन्वय गरेर अस्पताल सञ्चालन गर्नुपर्ने धारणा राख्नुभयो।
कोभिड अस्पताल भनेर अहिले हामी यसलाई जान्दछौँ, चिन्हमा सबैलाई त्यो थाहा छ, तर कोभिड अस्पताल होइन यो। यो खासमा चाहिँ रिफ्युजीहरू 47-48 सालमा बस्दाखेरि रिफ्युजीहरूको व्यवस्थापन गर्ने अफिस थियो त्यहाँ। त्यहाँनिर चाहिँ अब त्यो उनीहरूको विभिन्न त्यो रासिन बाँड्नेदेखि लिएर रासिन ल्याउनेदेखि लिएर दबाई पानीदेखि दुधहरू बच्चालाई दिने खालको यो अफिस बनाएर राखेको थियो। त्यस पछाडि शरणार्थीहरू गइसके पछाडि यो त्यत्तिकै खाली भएर बस्यो, त्यत्तिकै झ्याल ढोकाहरू सबै नै हराउने अवस्था पुगेको थियो। यो लकडाउन सुरु भएर कोभिड आएको बेलामा चाहिँ यसलाई कोभिड अस्पताल बनाइयो। कोभिड अस्पताल बनाएपछि कोभिड अस्पताल चल्दा चल्दै गर्दै गर्दा अब त्यो पनि अब विस्थापित भएर गयो। गएपछि पनि त्यत्तिकै नगरपालिकाले केही नगर होइन, त्यस पछाडि त्यो कोभिड पछाडि हो नै हो, नगरपालिकाले केही दिन यहाँ रुङ्गालु पठाएको थियो। बेलुका बेलुका आएर रुङ्थे, बिहान जान्थे ती, बेलुका आउँथे रुङ्थे। एक दुई महिना रुङ्गेपछि तिनीहरू पनि खै के मतलबै भएन भनेर होला तिनीहरूलाई पनि फिर्ता लगे पछाडि अहिलेको झ्याल ढोका सबै टाकटुकै हराएर बसेको छ यहाँनिर। अनि त्यस पछाडि मानव सेवा आश्रम भन्ने आएको थियो। मानव सेवा आश्रम बस्दाखेरि राम्रो व्यवस्था उसले राम्रो गर्दै थियो। त्यहाँ कति ल्याएर खर्च पनि गर्यो, ग्रिलहरू वेल्डिङ सोल्डिङ गराएर दुनियाँ खर्च गर्यो। त्यो तिनीहरूलाई पनि यहाँबाट वनले अरे के अरे हुन यहाँ बस्न मिल्दैन भनेर खेदाइदिएछ र बिचरा तिनीहरू गएर भाडामा बसेको छ। अहिले पहिलाको वडा नम्बर 2 को वडा कार्यालय भाडामा बसेको छ। अब यसलाई चाहिँ केही चिजमा व्यवस्थापन गर्न पाएदेखि त लाखौँको सम्पत्ति छ यहाँ, त्यो सम्पत्तिलाई सुरक्षा गर्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो माग हो यहाँका आम जनताको। भोलि गएर जहाँ जहाँ जे जे भन्नुपर्दा पनि हामी यहाँको जनताले एक स्वरमा यही कुरा भन्छ।
नगरपालिकाले यहाँ दुईवटा भवन बनाएको थियो। एक भवनलाई अस्पताल र अर्को भवनलाई कर्मचारी अस्पतालको रूपमा तयार पारेको थियो। 2078 सालको कार्तिकसम्म सञ्चालनमा रहेको यो अस्पताल त्यसपछिदेखि बन्द छ। संरक्षण अभावका कारण हाल अस्पताल परिसर झाडीले ढाकिएको छ भने संरचना बिस्तारै जीर्ण हुँदै गएको छ। दमक नगरपालिकासँग समन्वय गरेर मानव सेवा आश्रम सञ्चालनमा ल्याइएको थियो, तर हम्सेदुम्से सामुदायिक वन र नगरपालिका बीचको टकरावका कारण आश्रम त्यहाँबाट विस्थापित बन्न पर्यो। मानव सेवा आश्रमले केही समय उक्त भवनमा असहाय नागरिकलाई राख्ने प्रयास गरे पनि सामुदायिक वनको अनुमति नपाउँदा कार्य अवरुद्ध भएको हो। खासमा वनको जमिनमा कुनै पनि स्थायी वा पक्की संरचना अन्य कुनै पनि निकायले बनाउन नपाउने कानुनी प्रावधान छ, तर तत्कालीन समयमा इमर्जेन्सी अवस्थाको मौकामा स्थायी संरचना नै बनिसकेपछि त्यसको निरन्तर सञ्चालन हुन पनि पर्छ। सरकारी लगानीमै बनेको भवनलाई सरकारले चाहने हो भने यो सञ्चालन गर्न सक्छ। यसका आवश्यक प्रक्रिया पुरा गरेर यो संरचनाको उपयुक्तता बारेमा सरकारवालाबीच छलफल गरी ओगटिएको जमिनको भोगाधिकार सहित प्रयोग गर्न पाउने प्रावधान पनि रहेको छ।
तर राज्यको तह यसको उपयोगितासहित आउनु पर्यो। प्रक्रिया पुरा गरे भवन सञ्चालन गर्न दिन सकिने प्रावधान रहेको डिभिजन वन कार्यालय झापाका वन अधिकृत भरतबाबु श्रेष्ठले जानकारी दिनुभयो।
होइन, यस्तो छ, अब त्यसको भवनको अब कुन उद्देश्यले बनेको थियो भन्ने कुरा त हजुरले भनिसक्नुभयो आफैले, होइन?
हजुर।
सायद कोभिडको पिरियडमा त्यो हिसाबमा त्यो बेलामा एक हिसाबले करिब करिब स्वास्थ्य सङ्कटको अवस्था जस्तै पनि थियो। त्यो हिसाबले त्यो बेलामा सायद अब हतार हतारमा पनि बनाइयो होला, होइन? जग्गाको चाहिँ स्वामित्वको बारेमा के अरे पुरा प्रक्रिया नपुर्याइकन बनाइयो पनि होला। तर अब अहिले चाहिँ खास के भने अब राष्ट्रिय वन क्षेत्रभित्र हो, त्यो राष्ट्रिय वन क्षेत्र भएको हुनाले स्वामित्व चाहिँ स्वतः चाहिँ अब राष्ट्रिय वनको स्वामित्व त नेपाल सरकारमै रहने भयो। अब त्यसलाई चाहिँ त्यो भवनलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा अब सम्बन्धित निकायहरूले बसेर सल्लाह गरेर गर्नुपर्ने हुन्छ। तर के छ भने भवनको प्रयोगलाई अब दूरगामी लङ टर्म प्रयोग गर्ने हो भने त त्यसको चाहिँ स्वाभाविक रूपमा राष्ट्रिय वनभित्र त्यस्तो संरचना बनाउन पाइँदैन, होइन?
हजुर।
अब त्यो बनिसकेको संरचना भए तापनि त्यसलाई चाहिँ अब कुनै निकायले प्रयोग गर्ने भने त्यो निकायले चाहिँ वन ऐन अनुसारको प्रक्रिया पुर्याएर नेपाल सरकारबाट त्यसको चाहिँ भोगाधिकार प्राप्त गरेर त्यसलाई प्रयोग गर्न सक्ने कुरा एउटा रह्यो। अन्यथा त त्यो चाहिँ अब जग्गा चाहिँ जमिन चाहिँ नेपाल सरकारकै रहने, वन क्षेत्रकै जमिन भएको हुनाले त्यसलाई अन्यथा अरू प्रयोग गर्न चाहिँ पाइएन। तर प्रयोग गर्ने हो भने चाहिँ त्यसरी प्रक्रिया पुऱ्याएर जग्गाको भोगाधिकार लिएर चाहिँ गर्नु पर्यो।
यता दमक नगरपालिका 2 का वडाध्यक्ष प्रजापति सापकोटाले उक्त अस्पताल आगामी असोज महिनाभित्र पुनः सञ्चालनमा ल्याउने दावी गर्नुभएको छ। उहाँले नगरपालिका र वन कार्यालयबीच आपसी समझदारी गरी अस्पताल वा मानव सेवा आश्रम पुनः सञ्चालन गर्ने तयारी भइरहेको बताउनुभयो।
यो चाहिँ हामीले प्रक्रिया धेरै माथिसम्म हाम्रो चाहिँ यो भोग आधार स्थानीय निकायमा ल्याउनुपर्छ भनेर हामीले अन्तिम चरणमा पुगेका छौँ। हामी क्याबिनेटसम्म, हामी मन्त्रीमण्डलसम्म हामी पुगिसकेका छौँ। तर यसलाई चाहिँ माथि माथि कुद्नुभन्दा पनि यहाँका जनता उपभोक्ताहरूले यसलाई सबै मिलेर, हामी सबैजना मिलेर हामी के गर्नुपर्छ भन्ने खालको यसलाई चाहिँ अन्तको हेरेर नर्म्सलाई हेरेर हामी त्यहाँ रुख फान्ने पनि होइन, जङ्गल फान्ने पनि होइन, त्यसलाई व्यवस्थापन गर्ने, वृक्षारोपण गर्ने र त्यसलाई पनि संरक्षण गर्ने दायित्व हामीले भूमिका निर्वाह गर्नुपर्छ भन्ने लागेर हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर यसलाई डेलिगेसन हामी गएकै छौँ। यसलाई चाहिँ तत्कालै अहिले चाहिँ अब दसैँभन्दा अगाडि नै यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने हामी हिम्मत कसेका छौँ, लागेका छौँ। र यो दसैँभन्दा अगाडि नै यो सञ्चालनमा आउने कुराहरू यहाँहरू समक्ष म जानकारी गराउँछु। जसरी जसरी जुनसुकै हालतमा पनि हामी दसैँभन्दा अगाडि यसलाई चाहिँ यो कोभिड हस्पिटल सञ्चालनमा ल्याउनेछौँ भन्ने। अहिले हामी दसैँभन्दा अगाडि यो कोभिड हस्पिटललाई मानव उद्धार सेवा आश्रम हाम्रो चाहिँ 2 नम्बर वार्डमा पुरानो वार्ड कार्यालयमा हाम्रो चाहिँ अहिले पनि 28-30 जना छन्। बाटोमा होइन त्यो असहाय होइन बिरामी उहाँहरू चाहिँ अब होइन कसैको आफन्त नभइकन बाटोमा लडिराखेका मान्छेहरू, बाटोमा हिँडिराखेका मान्छेहरू, बिरामी भएर अशक्त भएका मान्छेहरूलाई उपचार गर्ने र त्यहाँ खाना बस्नको व्यवस्था गर्नको लागि हामीले पुरानो वार्ड कार्यालयमा हामीले चाहिँ त्यहाँ व्यवस्था गरेका छौँ। त्यही चाहिँ मानव आश्रम चाहिँ हामीले यहाँ ल्याएर सार्ने अहिले तत्कालको लागि र त्यसलाई चाहिँ बिस्तारै चाहिँ यो अर्को व्यवस्था हामीले चाहिँ एउटा चाहिँ यो दुर्ग के भन्छ यसलाई चाहिँ दुर्व्यसनीहरूलाई जुन चाहिँ यो मानिसहरू चाहिँ यो एउटा चाहिँ होइन कुलतमा फँसेका जति पनि हुन्छन् भाइ बहिनीहरू, उहाँहरूलाई चाहिँ अलिकति व्यवस्था गर्नुपर्छ भन्ने खातिरको लागि हामीले त्यसलाई संरक्षण गरौँ भनेको थियो। त्यसको व्यवस्था पनि हामीले कसरी गर्ने हो र अहिले तत्कालको लागि चाहिँ हामी मानव आश्रमलाई ल्याएर राख्छौँ।
करोड बढी खर्च गरेर निर्माण गरिएको अस्पताल लामो समयसम्म प्रयोगमा नआउनु राज्यको लगानी र जनताको करको दुरुपयोग हो। एउटा संस्थासँग समन्वय गर्न नसकेर संरचना नै ध्वस्त भइराख्दा स्थानीय सरकारको क्षमतामाथि नै प्रश्न उठेको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा